अमित खनाल वर्ष 25, खेमराज साउद वर्ष 24 अनि पुरुषोत्तम यादव वर्ष 27 लगायतका अन्य 7 युवाहरू मिति 2082 साल भाद्र 22 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्छन् र भोलिपल्ट भाद्र 23 गते यानि कि सेप्टेम्बर 8मा काठमाडौँको माइतीघरमा हुन गइरहेको जेनजी प्रोटेस्टका निम्ति सिडिओसँग पर्मिसन माग्छन्। यता सामाजिक सञ्जालमा यो प्रोटेस्टको बारेमा जताततै चर्चा भइरहेको थियो। मिडियाहरूले यसको बारेमा जानकारी दिँदै थिए भने इन्फ्लुएन्सर्सहरूले यो प्रोटेस्टमा सबैजनालाई उपस्थित हुनका निम्ति आह्वान गर्दै थिए। त्यही बीचमा विगत 5 वर्षदेखि विपद कार्यमा खट्दै आएको एनजिओ हामी नेपालका संस्थापक सुदन गुरुङले पनि भोलि हुने प्रोटेस्टमा सबैजनालाई आउन आग्रह गर्छन्।
यसपालि हामी सबैजना जतिजना त्यहाँ आउँछौँ, हामी आफ्नो पर्सनल एजेन्डाहरू साइडमा, आफ्नो व्यक्तिगत स्वार्थ साइडमा है, देशको लागि र देशलाई बनाउनुको लागि मात्र आउँ त्यहाँ। I'll see you in the protest. Thank you so much guys है।
यी तीन फरक फरक पृष्ठभूमिका ग्रुपहरू, हामी नेपाल, इन्फ्लुएन्सर्स र वास्तविक आयोजकहरू सबैको मकसद भने एउटै थियो, सरकारलाई जति सक्दो दबाब सिर्जना गर्नु र एउटै सन्देश दिनु, भयो, अब पुग्यो। तर सायद यी तीन ग्रुपले मात्र होइन, कसैले पनि सोचेकै थिएन होला सेप्टेम्बर 8को जेनजी प्रोटेस्टले नेपालको इतिहास नै फेरिदिन्छ भनेर।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
Nepal finds new calm this weekend with the appointment of a temporary leader following an extraordinary week of violence.
Former Supreme Court Chief Justice Sushila Karki has now been appointed as interim Prime Minister, the country's first woman to hold office.
At least 72 people were killed during violent anti-corruption protests in Nepal this week, the government says in an updated poll. New Nepal Prime Minister announces that those killed in the agitations will be officially recognized as martyrs.
आउनुहोस्, जेनजी प्रोटेस्ट 2082 का भित्री कथाहरूलाई विस्तृतमै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। नेपाल लामो समयदेखि भ्रष्टाचारले ग्रसित देश हो। ट्रान्सप्यारेन्सी इन्टरनेसनलकै रिपोर्टले पनि यो कुरा हरेक वर्ष नै देखाइरहन्छ र हामीले त पछिल्लो 5 वर्षदेखि यही भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारीहरूलाई एक्सपोज गर्दै भिडियो बनाउँदै आएका पनि थियौँ। हामीले भिडियो बनाउँदा अनि हरेक काण्ड खोतल्दै जाँदा तीन पात्रहरूमा गएर ठोकिन्थ्यो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका पुष्पकमल दाहाल प्रचण्ड। र अझ विगत 10 वर्षदेखि यी तिनै नेताहरू पालै पालो देशको प्रधानमन्त्री भएका थिए र एक खाले म्युजिकल चेयर नै चलिरहेको थियो। त्यो बाहेक पनि विगत 30-40 वर्षदेखि नै राजनीतिक शक्ति यी तिनै नेताहरूको वरिपरि घुमिरहेको थियो। शक्तिकै आडमा यी नेताहरू र तिनका आसेपासेहरूले घर ठड्याएका थिए, महल ठड्याएका थिए। हिजो चप्पल पड्काउँदै सहर छिर्नेहरू आज भुइँमा खुट्टा नै नटेक्ने भएका थिए। उनीहरूको भ्रष्टाचारको अडियो क्लिपहरू नै सार्वजनिक हुन्थ्यो, भ्रष्टाचारकै प्रमाणहरू भेटिन्थ्यो। तर त्यसो भइरहँदा पनि उनीहरूलाई सजाय हुँदैन थियो, जसले गर्दा अन्य नेपालीहरूमा एउटा आवेग थियो। अझ नेताहरूका छोराछोरी नाति नातिनाहरूले त ल्याभिस लाइफ बाँचिरहेका थिए। सामाजिक सञ्जालमा उनीहरू लग्जरी गाडी, महँगो भ्याकेसन अनि लोभलाग्दो लाइफस्टाइलको फोटोहरू यसरी हाल्थे कि मानौ उनीहरू आम नेपाली जनतालाई गिज्याउँदैछन्। यता जनता भने सधैँ गरिबी र पीडामै थिए। 21% जस्तो नेपालीहरू त गरिबीको रेखामुनि दुःख र कष्टले बाँचिरहँदा ती नेताका छोराछोरीको लाइफस्टाइलले तिनै गरिबहरूको मजाक उडाए जस्तो देखिन्थ्यो। त्यही कारणले केही समय अघिबाट सोसल मिडियामा नेपो बेबीको ट्रेन्ड सुरु भएको थियो। नेपो अर्थात् नेपोटिजम भन्न खोजिएको हो। विशेष गरी पोलिटिक्समा भएका ठूला नेता, मन्त्रीदेखि न्यायपालिकाका प्रमुख र प्रहरी विभागका केही मुख्य व्यक्तिका छोराछोरीले जनताको ट्याक्समा कसरी मोज मस्ती गरिरहेका छन् भनेर एक्सपोज गर्दै यो ट्रेन्ड सुरु भएको थियो। इन्स्टाग्राम र टिकटकभरि उनीहरूको लाइफस्टाइलका भिडियोज र फोटोजहरू भाइरल भइरहेका थिए। उक्त भिडियो फोटोहरूले सामान्य वर्गका नेपालीहरूलाई गिज्याउँदै थियो, आक्रोशित बनाउँदै थियो। हाम्रो करको पैसाले नेता, मन्त्री र तिनका छोराछोरी।
अनि यता हामी चाहिँ दुःख र गरिबीमै बाँच्न बाध्य छौँ, विदेश हिँड्न बाध्य छौँ भन्ने खालको न्यारेटिभहरू सोसल मिडियामा देखिन थालेको थियो। नेपो बेबी ट्रेन्ड खासमा फिलिपिन्स, इन्डोनेसिया हुँदै नेपाल पनि भित्रिएको थियो। अनि झन्डै 55% पपुलेसनले इन्टरनेट चलाउने हाम्रो देशमा यो ट्रेन्ड भाइरल भई अधिकांश समाज पुग्न त्यति समय लाग्दैन। यता गएको भाद्र 19 गते केपी शर्मा ओलीको सरकारका सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, युट्युब जस्ता 26वटा दर्ता हुन बाँकी यी प्लेटफर्महरूलाई नेपालमा पूर्ण रूपमा ब्यान गर्ने घोषणा गर्छन्। यो कदम अभिव्यक्तिको हकको विरुद्ध त थियो नै, यसले सरकार जबरजस्ती डिक्टेटर हुन पनि खोज्दैछ भन्ने कुरा उठिरहेको थियो। यसरी सोसल मिडिया ब्यान गरिनु असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै यसको चौतर्फी आलोचनाहरू हुन थाल्छ। डिजिटल युगमा व्यापार व्यवसायदेखि जनसमाजमा आवाज उठाउने, विचार राख्ने, सूचना आदान प्रदानदेखि ज्ञान गुणका कुराहरू सोसल मिडिया मार्फत नै हुन्छन्। अझ नेपालमा त सोसल मिडिया टाढा रहेका परिवारको बीच कम्युनिकेसनको प्लेटफर्म पनि हो। त्यसैले रेगुलेट गर्नुको साटो कन्ट्रोल गरेर त्यस्ता प्लेटफर्महरूलाई पूर्ण रूपमा ब्यान गर्नुले नेपालीहरूमा फ्रिडम अफ स्पिचमै बन्देज लगाएको जस्तो देखिन्छ। अझ यता नेपो बेबीको ट्रेन्ड भाइरल हुँदै गर्दा यसले युवाहरूमा थप आक्रोश थप्छ। सुरुमा त नेपो किडको ट्रेन्ड टिकटकमा मात्र भाइरल भएको थियो, त्यस पछाडि यसको चर्चा रेडिटमा हुन थाल्छ। टिकटकसम्म त यो ट्रेन्ड ट्रेन्ड मात्र थियो, तर रेडिटमा पुगे पछाडि भने यो ट्रेन्ड ट्रेन्ड मात्र नभएर प्रोटेस्टको रूपमै परिणत हुन्छ। रेडिटमै यो प्रोटेस्टको मिति सेप्टेम्बर 8 भनेर तोकिन्छ अनि फर्दर डिस्कसन डिस्कर्डमा सुरु हुन्छ। सुरुमा डिस्कर्डमा मुख्य दुईवटा सर्भरहरू थिए, युवा हब इनफ is enough र NYRG। सामाजिक सञ्जालमा प्रोटेस्टको चर्चा सँगसँगै 5-10 जनाबाट सुरु भएको ती डिस्कर्ड सर्भरहरूमा एकैछिनमा 2-3 हजार जना पुग्छन्। तीमध्येकै केही युवाहरूले भने सडकमा आन्दोलन त्यतिकै गर्न मिल्दैन, सिडिओ कार्यालयमा पर्मिसन लिन जानुपर्छ भन्ने बुझेका थिए। त्यस पश्चात यो मुभमेन्टलाई मूर्त रूप दिन हामीले भिडियोको सुरुमा भनेका केही रिप्रेजेन्टेटिभहरू काठमाडौँको सिडिओ कार्यालय पुग्छन् र प्रोटेस्टको लागि पर्मिसन लिन्छन्। यता सोसल मिडियामा भने जेनजीको आन्दोलन के होला, कतिजना सडकमा आउलान्, उनीहरूको नेता को होला, लिडर को हो त भन्ने विषयमा चर्चा हुन थाल्छ। त्यहीबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको पोस्ट आउँछ, जहाँ उनले जेनजीको आन्दोलनमा आफू जेनजी नभएको कारणले आउन नमिल्ने तर एकबद्धता रहेको जनाउँछन्। बालेन शाहको उक्त पोस्ट पश्चात भने बिस्तारै अन्य कलाकार र इन्फ्लुएन्सर्सहरूले पनि जेनजीको आन्दोलनमा समर्थन जनाउँछन् र भोलिको आन्दोलनका निम्ति शुभकामना दिन्छन्। यही बीचमा यो सिनमा इन्ट्री हुन्छ हामी नेपाल र सुदन गुरुङको। हामी नेपालसँग जोडिनुभन्दा अगाडि सुदन गुरुङ इभेन्ट म्यानेजमेन्ट गर्थे, तर जब 2072 सालमा नेपालमा विनाशकारी भूकम्प गयो तब त्यो बेला सुदनले पर्सनल लस बेहोर्नु परेको थियो। धेरै ठाउँ उनले "A child died in my arms, I will never forget that moment" भनेका छन्। उक्त घटनाले सुदनको जीवनमा आमूल परिवर्तन ल्यायो। उनी त्यस पछाडि मानवीय काम र कार्यहरूमा लाग्न थाल्छन्। 2072 सालको भूकम्प पश्चात सुदनले अन्य भोलिन्टरहरूसँग मिलेर राहत वितरण गर्छन्। यसरी क्राइसिसको बेला सामाजिक दायित्व निभाउँदै मानवीय कार्यमा लाग्ने क्रममा नै उनले हामी नेपाल एनजिओ फाउन्ड गर्छन्। त्यसपछि हामी नेपालले देशमा आइपरेको अन्य क्राइसिसमा सधैँ सहयोग गर्न तत्पर रहेको थियो। कोभिडको बेला अक्सिजन सिलिन्डरदेखि भ्याक्सिनहरूको डेलिभर गर्नेदेखि धरानको गोपा क्याम्प प्रोटेस्टमा मेडिकल सर्भिसहरू इम्प्रुभ हुनुपर्छ भन्ने माग राखेर प्रोटेस्टमा ठूलो भूमिका खेलेका थिए। एक हिसाबले सुदनलाई प्रोटेस्टको एक्सपिरियन्स थियो। त्यसैले यो प्रोटेस्टमा पनि एउटा लिडरको कमी देख्दै उनी स्टेप इन हुन्छन्। उनी आफैले पनि प्रोटेस्टकै दिन हामी अर्गनाइजर नभएर भोलिन्टियर मात्र भएको भनेका छन्।
तपाईँहरू अर्गनाइजर भन्दा पनि एज अ भोलिन्टियर यहाँ हुनुहुन्छ।
एक्ज्याक्टली, हामी भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको आन्दोलन होइन नि त, हामी नेपालीले गरेको होइन नि त, यो तपाईँको गरेको भन्दा यो युवा पुस्ताले हो।
यता प्रधानमन्त्रीको पार्टी नेकपा एमालेको भाद्र 22 गतेसम्म नै विधान महाधिवेशन थियो। विगत 3 दिनदेखि महाधिवेशनमा व्यस्त प्रधानमन्त्री र अधिकांश मन्त्रीहरूले भोलि के होला भन्नेमा खासै ध्यान नै दिएका थिएनन्। इस्टाब्लिसमेन्टले त यो प्रोटेस्टलाई पनि